यो भदौ 13मा आउने फिल्महरू तिजमा, तिज त नेपालको एकदम ठुलो चाड हो नि त महिलाहरूको। पहिला मैले धुमटु पनि त्यही बेला रिलिज गराएको थिएँ, सुपर हिट हुन्छ त्यो बेला चलाउँदाखेरि। अनि म भदौ मन सन्तोष त हुन्छ, जित्यो भने साला ढलाइयो विदेशीलाई भन्ने हुन्छ।
भन्ने 13मै आउनु लाग्यो। फर्स्ट फिल्म मेरो
मन भन्ने फिल्मदेखि धुम 3सम्म आइपुग्दाखेरि होइन मैले अहिलेसम्म सिङ्गल चलाउनु पाएन कि 4वटा 5वटा घटीमा 3टा फिल्म चाहिँ हुन्थ्यो, तर कहिले पनि दर्शकवृन्दहरूको मायाको कारण होइन मेरो स्क्रिप्ट सुन्दा राम्रै लाग्छ, अनि फिल्म बनाउँदा बनाउँदा त्यो कम्प्रोमाइज गर्दा गर्दा होइन बजेट घटाउने चक्करमा फिल्म बनिसक्दाखेरि जोर बनिरहेको हुन्छ कि।
अब पहिला
तर त्यो चिजले मलाई प्लस भएको छ नि त। त्यो जयकिशनलाई जिउँदै किन गाड्यो त, त्यो फिल्ममा छ नि त। अब के कारणले गाड्यो त्यो हेर्नलाई मान्छे आउँछ नि त, 5 लाख 10 लाख गइहाल्छ कि।
3 लाख 5 लाख त्यो चिज हो।
भने मैले दर्शकहरूलाई हिरो नम्बर 1 प्रति चाहिँ होइन एकदमै इन्ट्रेस्ट रहेछ भन्ने त्यहाँबाट बाल कलाकार थिएँ।
म
बाल कलाकारदेखि हिसाब गर्ने म 30 वर्ष भइसक्यो। जयकिशन बस्ने 26चोटि जेल परिसकेको मान्छे भनेर आएको थियो। जेल चाहिँ परे होइन, जेल र कस्टडीमा फरक छ क्या। प्रहरी हिरासत भने जस्तै माने हामी दुईजना फाइट गऱ्यो, फाइट गऱ्यो 1,60,000तिर पहिलो फिल्म सबलाई ठुलो ठाउँ देखाइदियो नि त भनेर होइन मैले त्यो बुक गराएको थिएँ।
हिँड्दै लिन्थ्यो।
त्यो चाहिँ 21 गते थियो। मैले भिडियो हालेँ कि 2 लाख 3 लाख 18 लाख 20 लाखसम्म भ्यू छ क्या त्यो।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूलाई, यहाँहरू हेर्दै हुनुहुन्छ एसके टिभी नेपाल महोटिका र आज भने हामी यस्तो एकजना कलाकारसँग कुराकानी गर्न गइरहेका छौँ जसलाई चाहिँ बालकदेखि वृद्धसम्मले एकदमै रुचाइएको कलाकार हो। उहाँको फ्यामिली ब्याकग्राउन्ड पनि यही फिल्मी क्षेत्रमै आबद्ध छ। मैले धेरै भनिराख्नु नपर्ला, हामीसँग आज हुनुहुन्छ जयकिशन बस्नेत। आउनुहोस्, उहाँलाई स्वागत गरौँ, उहाँसँग धेरै रमाइलो कुराकानीहरू गर्नेछौँ। दाइ, यहाँलाई स्वागत छ एसके टिभी नेपालमा।
धेरै धेरै धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै
कतिको व्यस्त हुनुहुन्छ यो चलचित्र अब हिरो नम्बर 1 आउँदैछ यसको लागि?
निकै व्यस्त छु, किनभने हिरो नम्बर 1 अब तुरुन्तै रिलिज हुँदैछ अल नेपाल। अनि त्यसै अब पोस्ट प्रोडक्सन कार्यहरू भइरहेछ, एडिटिङ डबिङ पनि भर्खर सिद्धाएँ, सुटिङ त पनि सिद्धियो। अब कलरिङ ब्याकग्राउन्ड म्युजिकको कामहरू, यो पब्लिसिटी यही त हो नि। हिरो नम्बर 1मा बिजी छु। अनि अन्य बाहिरको फिल्महरूको सुटिङलाई चाहिँ 1-2 महिना नराख्नु है भनेर रिक्वेस्ट गरेर सुटिङ सारिरहेको छु। अनि अहिले चाहिँ हिरो नम्बर 1लाई मात्रै टाइम दिइरहेको छु।
के छ त यो चलचित्र कहिले आउँदैछ त दाइ?
मेरो पहिल्यैदेखि फिक्स भएको रिलिज डेट चाहिँ असोज 3 गते थियो। अब यहाँ अब असोज 3 गते आउने कि नआउने भन्ने कुरो भइरहेछ, किनभने अहिले विदेशी हस्तक्षेप भइरहेछ, देशको राजनीतिमा नि हुन्छ, अब फिल्ममा पनि भइरहेछ।
विदेशी हस्तक्षेप भइरहेछ।
कारण किनभने असोज 3 गते मैले डेट राख्नुको कारण चाहिँ सधैँ नेपाली फिल्म जुटिरहेको हुन्छ 4वटा 5वटा, योपालि चाहिँ म सिङ्गल आउँछु भनेर एउटा अपडेटै छ नि मैले 16 श्राद्ध पर्छ कि त्यो बेला, कुनै पनि मान्छेले फिल्म रिलिज गर्दैन, 16 श्राद्धमा मान्छे आउँदैन भनेर के। अनि त्यसपछि मैले ल म चाहिँ लाउँछु ल भनेर मैले त्यो डेट फाइनल गरेँ। तर अहिले यो भदौ 13मा आउने फिल्महरू तिजमा, तिज त नेपालको एकदम ठुलो चाड हो नि त महिलाहरूको। पहिला मैले धुमटु पनि त्यही बेला रिलिज गराएको थिएँ, सुपर हिट हुन्छ त्यो बेला चलाउँदाखेरि। अनि म भदौ 13मै आउनु लागेको थिएँ। अनि त्यो बेला चाहिँ अर्को दुईवटा नेपाली फिल्म आउँछु भनेपछि म पछाडि हटेँ खासमा चाहिँ। अनि उहाँहरूको भदौ त 13मै थियो, तर त्यो भदौ 13मा चाहिँ हिन्दी फिल्म साहो भन्ने आउनु लागेको छ। त्यसपछि त्यो दुईवटा अरू त्यो जुन ठुलो भनाउँदा फिल्महरू, ब्रान्डेड भनाउँदा फिल्महरू कुलेलाम ठोकेछ, उनीहरू असोज 3मा आउने भएछ। अनि यतापट्टि दसैँमा रिलिज हुन फिल्महरूमा चाहिँ के भएछ भने दसैँमा नि एकदम ब्रान्डेड भनाउँदा फिल्महरू उनीहरू भन्नेहरू फेरि अगाडि सर्न लाग्छ।
ठुलो ब्यानर भन्ने
कारण दसैँमा चाहिँ ऋतिक रोशन र टाइगर श्रफ खेलेको वार भन्ने फिल्म आउनु लाग्छ। उहाँहरू ब्रान्डेड भन्नुहुन्छ, तर उहाँहरू पनि कुलेलाम ठोकिसक्नुभयो।
हुन त जुनसुकै फिल्म जस्तो भए पनि विदेशीहरू आए पनि होइन, राम्रो फिल्म छ भने त दर्शक आइहाल्छ होइन।
म भए चाहिँ लाउँथेँ हो नि। यदि होइन मलाई त्यो तिजको डेट छोड्यो भए अथवा दसैँको डेट छोड्यो भए होइन म चाहिँ आउँथेँ। मलाई त्यो विदेशीसँग डर छैन, भिड्ने बेला तिनीहरूसँग हो कि खासमा हो क्या। त्यो इनकेस हारे पनि भिड्न त भिडाएको थिएँ भन्ने आफूलाई मन सन्तोष त हुन्छ, जित्यो भने साला ढलाइयो विदेशीलाई भन्ने हुन्छ।
त्यो कमजोरसँग भिडेर जित्नु र होइन ठुलोसँग
एक्लै एक्लै दौडेर पहिलो हुनु भनेको थियो कि त्यो, अथवा अपाङ्गहरूलाई दौडाएर आफू दौड्यो भन्ने मात्र हो
ठुलो आफू अगाडि बढ्नु। हुन त त्यो नर्मल फिल्महरू हुन्छ नि, जो सामान्य फिल्मसँग गर्नु र गरेर त्यो कम्पिटिसन गरेर जित्नु र ठुलो फिल्मसँग अथवा ठुलो ब्यानरसँग कम्पिटिसन गरेर हार्नुमा त्यसमै मजा आउँछ होला होइन।
हो नि। अनि फेरि मलाई जुत्न मजा नि लाग्छ। मेरो योभन्दा अगाडि फिल्म पनि जस्तै योभन्दा अगाडि रिलिज भएको धुम 3 4वटा फिल्मसँग जुधेको थिएँ, त्योभन्दा अगाडि धुम 2 5वटा फिल्म लगाएको थियो। कुनै पनि फिल्म मैले फर्स्ट फिल्म मेरो मन भन्ने फिल्मदेखि धुम 3सम्म आइपुग्दाखेरि होइन मैले अहिलेसम्म सिङ्गल चलाउनु पाएन कि 4वटा 5वटा घटीमा 3टा फिल्म चाहिँ हुन्थ्यो, तर कहिले पनि दर्शकवृन्दहरूको मायाको कारण होइन मेरो फिल्म मैले बनाएको फिल्म चाहिँ होइन कहिले पनि उहाँले तल पारिदिनु भएन कि। त्यही भएर मलाई भिन्न मजै लाग्छ।
त्यही भएर अब यहाँ अब असोज 3 गते 5-6वटा फिल्म थुप्रिसक्यो। त्यस्तो भयो भने अब उहाँहरू त्यसरी भागेर त्यहीँ जानुहुन्छ भने म चाहिँ होइन कुनै पनि बेला अब हालिदिन्छु, किन मेरो फिल्म रेडी छ। अब यो भदौमै हालिदिनु नि पर्छ म।
जोसुकै आओस् होइन, बाघ अगाडि बढ्छ।
म त किनभने असोज 3 अब जुझ्नै पर्ने भनेपछि म त्यो अपडेटमा किन जुझ्नु होइन, 16 सरातमा अब भदौतिर आउँछु नि म। अब म कुनै बेला म त्यो दर्शकबिन्दुलाई भन्छु हिरो नम्बर 1 कुनै पनि बेला आउनु सक्छ, अब तपाईँहरू रेडी भएर बस्नु,
जुनसुकै बेला पनि आउन सक्छ, तर आउनुभन्दा 15-20 दिन अगाडि चाहिँ होइन डेट फिक्स भएपछि नि जानकारी भइहाल्छ।
म थाहा दिन्छु, थाहा दिन्छु, थाहा दिन्छु, फिक्स हुन्छ। म सबै मिडिया मार्फत त्यो थाहा भइहाल्छ।
अब योभन्दा अगाडिका चलचित्रहरू हेर्ने हो भने दाइको चलचित्रहरू फुल्ली कमेडी प्लस एक्सनले भरिपूर्ण हुन्छ होइन, जसले गर्दा दर्शक महानुभावहरूको मन पनि जित्न सफल हुनुहुन्छ। अब यो चलचित्र हिरो नम्बर 1 चाहिँ कस्तो छ त?
यो पनि त्यस्तै हो। मलाई दर्शकहरूले मलाई मन पराउने किन हो त्यो मैले बुझाएको छु। मेरो एकदम उहाँले पहिलो मन पराउने भनेको मेरो कमेडी हो, त्यसपछि एक्सन, मेरो फिल्मको गीत सङ्गीत, कथावस्तु, यो सबै चिजमा ध्यान दिएको छु। किनभने फिल्म हेर्न जाने भनेको मान्छेहरू मनोरञ्जनको लागि हो, अनि मनोरञ्जन भरपुर फिल्ममा हुनैपर्छ। किनभने जस्तै फिल्म भनेको सिरियल यो म्युजिक भिडियो टाइपको हुँदैन। किनभने फिल्म हेर्न भनेको हलमा गएर लाइन लाग्नु पऱ्यो, पहिलो कुरो समय छुट्याएर जानु पऱ्यो, पैसा तिर्नु पऱ्यो होइन, सास्ती छ नि त फिल्म हेर्नलाई। त्यत्रो दुःख गरेर हलभित्र छिरिसकेपछि फिल्ममा केही पनि पाएन भने त त्यो जतिको अपराध केही पनि होइन जस्तो लाग्छ मलाई।
कम्तीमा केही भएन भने मनोरञ्जन त होस्।
हुनुपर्छ क्या। जस्तै म कति आफै खेला फिल्ममा म मिडियामा पब्लिसिटीमा आउँदैन, किन थाहा छ? त्यो फिल्म अब पहिला स्क्रिप्ट सुन्दा राम्रै लाग्छ, अनि फिल्म बनाउँदा बनाउँदा त्यो कम्प्रोमाइज गर्दा गर्दा होइन बजेट घटाउने चक्करमा फिल्म बनिसक्दाखेरि जोर बनिसकेको हुन्छ कि। अनि डबिङ गर्दा हामीले हेर्छौँ, हेर्दाखेरि त्यसपछि त्यो लागेपछि आफूलाई चित्त बुझ्दैन, म पब्लिसिटीमा आउँदैन कि। अनि दर्शकवृन्दले बुझिसक्नुभयो जयकिशन अगाडि आएको फिल्म चाहिँ मिडियामा आएर हेर्नुपर्छ भन्यो भने चाहिँ यो फिल्म राम्रो छ भन्ने बुझिहाल्छ कि। मलाई बाहिरतिर जाँदा पनि दर्शकले भन्नुहुन्छ। जस्तै योभन्दा अगाडि मेरो 2-3 फिल्म रिलिज भएको थियो, जस्तै म हिरो नम्बर सुटिङमा जाँदाखेरि सुटिङ गर्न आउनुहुन्छ नि, दाइ हामीले त्यो फिल्महरू हेरेनौँ नि भने, किन भने तपाईँले मिडियामा भन्नु नै भएको थिएन त, मैले बुझिरहेको थिएँ अरे कि त्यो फिल्म झुर छ सही गर्नुपर्ने लागेको कि मैले।
अब कस्तो हुन्छ भने दाइ, कुनै कुनै फिल्महरू जो अलिक बिग ब्यानरमा बनेका फिल्महरूको पनि कुरा गर्ने हो भनेदेखि होइन, नेपालमा मात्रै नभएर विदेशमा पनि के हुन्छ भने चलचित्र सुटिङ हुँदैछ भने चलचित्रको कुनै पनि सामग्रीहरू प्रचार प्रसारको लागि यतिसम्म कि फोटो समेत पनि लिक गरिँदैन। तर दाइले त हरेक कुराको अपडेट गर्नुहुन्छ किन?
गर्छु। जस्तै अहिले चाहिँ मोबाइल टिभी भन्ने, अब दर्शकवृन्दलाई कतिलाई थाहा छ छैन, युट्युबको मोबाइल टिभी भन्ने च्यानल चाहिँ मेरो आफ्नै अफिसियल च्यानल हो।
अरूकोबाट पनि प्रचार होइन,
अनि त्यसपछि होइन मोबाइल टिभीमा मैले हिरो नम्बर 1को सुटिङ रिपोर्ट मैले धेरै हालेको छु। हिरो नम्बर 1 मात्र होइन, म खेलेको जस्तै योभन्दा अगाडिको बद्री बहादुर, मखमली मखमली, लक्ष्मी रानी, प्रेमकाण्ड, मैले जुन जुन फिल्म खेलेको छु त्यहाँको सुटिङ रिपोर्ट हाल्छु। अनि त्यहाँ मलाई कमेन्ट पनि आउँछ कि सुटिङ जति सबै यहाँ देखाइसक्यो फिल्म चाहिँ के हेर्ने भन्छ, तर त्यो कमेन्ट गर्ने मान्छेले त्यो भिडियो हेरेको छैन कि। किन थाहा छ? मैले सुटिङ रिपोर्ट कुनै पनि सुटिङ रिपोर्ट भनेर हालेको छु, मैले सुटिङको इन्भाइरोमेन्ट देखाउँछु कि, सबै कलाकारहरूको इन्टरभ्यू देखाएर आउँछु अथवा सुटिङ कसरी हुन्छ त्यो देखाएर आउँछु। मैले सुटिङको एउटा डायलग पनि राखेको हुन्न, त्यो कुरा उहाँहरूले बुझेको छैन।
सुटिङ रिपोर्ट भन्दिने होइन, भित्र अर्कै
तर अर्कै हुन्छ त्यहाँ, किन डायलग अथवा सुटिङ किन के भइरहेको छ देखाएको छ, फिल्म त किन हेर्नु त? अनि त्यो मान्छेले बुझाएको छैन त कमेन्ट गर्नेहरूले। अनि जस्तै होइन के के, अनि मलाई त्यो सुटिङ रिपोर्ट के के देखाउनु हुन्छ के के देखाउनु हुन्न भने मलाई थाहा छ नि त। जस्तै सुटिङमा के अरे हामीले फिल्म रिलिजभन्दा अगाडि ट्रेलर पनि रिलिज गर्छौँ नि त, गीत रिलिज गरेर हुन्छौँ, त्यो त प्रमोसन नै हो। त्यही हो। जस्तै मैले मोबाइल टिभीमा एउटा मलाई एउटा जिउँदै काटिरहेको भिडियो हाल्दैछु कि, त्यो हालेकै भोलिपल्ट 5 लाखभन्दा बढीले हेर्नुभएको थियो। अब त्यहाँ के हो, मान्छेलाई क्युरियोसिटी भयो। अनि जस्तै नेगेटिभ सोच्नेलाई के छ भने ए यो फिल्ममा अब एकचोटि हेर्न पाए मजा आउँथ्यो, किन देखायो भनेर कमेन्ट छ। तर त्यो चिजले मलाई प्लस भएको छ नि त। त्यो जयकिशनलाई जिउँदै किन गाडियो त, त्यो फिल्ममा छ नि त, अब के कारणले गाड्यो त्यो हेर्नलाई मान्छे आउँछ नि त, त्यो चिज हो कि सस्पेन्स हो।
र सस्पेन्स होइन।
किन hero number 1 suspense film नै हो।
यतिखेर हालेको भिडियोले पछि दर्शकलाई किन त यस्तो थियो भनेर सम्झाउन पनि हुन्छ होइन।
हो हो।
दाइले यो फिल्डमा नेपाली
अनि फेरि होइन, फेरि हिरो नम्बर 1को बारेमा जस्तै मोबाइल टिभीमा 150-200वटा भिडियो आइसक्यो, हालिसकेँ मैले होइन। अनि हिरो नम्बर 1को चाहिँ हाले कि 2 लाख 3 लाख 5 लाख 10 लाख भइहाल्छ कि, भने मैले दर्शकहरूलाई हिरो नम्बर 1 प्रति चाहिँ होइन एकदमै इन्ट्रेस्ट रहेछ भने त्यहाँबाट पनि बुझिन्छ।
दाइ यो नेपाली फिल्म क्षेत्रमा लागि पर्नुभएको चाहिँ अब हुन त मैले बच्चैदेखि दाइको फिल्म हेर्दै आएको हो होइन, कति जति भयो होला अनुमान?
धेरै भइसक्यो। म त बच्चा, म नि बच्चा बेलादेखि खेले हो है, म बाल कलाकारदेखि नै खेले हो।
बाल कलाकारदेखि
मैले संजोग भन्ने मेरो पहिलो फिल्म, त्यसमा म बाल कलाकार थिएँ। सेकेन्ड फिल्म अन्धयुग, त्यसमा नि म बाल कलाकार नै थिएँ। त्यसपछि खै के के थियो, चित्कार, ठट्टा, समथिङ खै के के छ, त्यो बेला म बाल कलाकार थिएँ। बाल कलाकारदेखि हिसाब गर्ने नि म 30 वर्ष पछि फिल्म क्षेत्रमा।
अब दाइको त पारिवारिक वातावरण नै हेर्ने हो भने फिल्म क्षेत्रमै छ होइन सबै। अब दाइको घरभित्रै स्टार पनि हुनुहुन्छ हो कि होइन? अब सलुनमा दाइ उहाँ भनेको अब उहाँको कुरै नगरौँ, त्यस पछाडि अब सलुनको कुरै नगरौँ, बच्चैदेखि अब भइसक्यो, सबै भइसक्यो।
जस्तै शोभित बस्नेत दाई निर्देशक निर्माता हुनुहुन्छ, सलोन बस्नेत धेरै छ, जानुई बस्नेत पनि हिरोइन खेलिसक्यो अहिले।
दाइलाई आफ्नो परिवारको अहिलेको हिट होइन, हाम्रो सलुनलाई लिएर चाहिँ के छ त? उहाँलाई लिएर पनि फिल्म बनाउँदै हुनुहुन्छ कि छैन, के छ?
छ, हामीले बनाइसक्यौँ, बनाउँदैन, बद्रीबहादुर आइसक्यो त।
ए आइसक्यो।
बद्री अब त्यो नि रिलिज हुँदैछ, हिरो नम्बर 1 पछि बद्रीबहादुर नै आउँदैछ। बद्रीबहादुरमा सलोन र म सँगै छौँ। सलोन म, पूजा शर्मा, छोल्टिम गुरुङ, त्यो नि मल्टी स्टार कास्ट फिल्म छ बद्रीबहादुर।
यो जुन अहिले अब आउन आँटेको हिरो नम्बर वानमा चाहिँ मुख्य पात्रमा तपाईँ नै हुनुहुन्छ है?
म पनि छु र म लगायत अरू पनि छ। एलिना रायमाझी छ धुमथ्रीको नायिका, जानुई बस्नेत छ अहिले यात्रा पञ्चायत सुभाष साहबकी नायिका होइन, लय सङ्ग्रौला दाई हुन्छ, हाम्रो सङ्घरत्न महर्जन खेलाडी उहाँ हुनुहुन्छ, टार्जन छ डोग्रा भनेर चिनिने, ल अनि त्यो शोभित बस्नेत दाई पनि हुनुहुन्छ। अनि यसमा अनि हाम्रो तेकोन्डोको ओरिजिनल खेलाडी राजीव जङ बस्नेत, तेकोन्डोको 5 डन, उहाँ इन्टरनेसनल कति 42 कि 46 देश भेटेको ठाउँमा अस्ति गोल्ड मेडल पनि जित्नुभयो होइन। महागुरु हो तेकोन्डोको, मार्सल आर्टको महागुरु हो भन्छु म त उसलाई होइन, राजीव जङ बस्नेत छ।
अब यसो दाइले भनेको कलाकारहरूको यसो लिस्ट हेर्ने हो भनेदेखि यो चलचित्रमा कमेडी सँगसँगै एक्सनले पनि भरिपूर्ण छ।
एक्सन त टनाटनै छ, धेरै पछि एकदम राम्रो एक्सन फिल्म दर्शकले हेर्न पाउनुहुनेछ। एक्सन पनि एक्सनको लागि एक्सन राखेको छैन कि स्टोरीमै माया छ कि, नत्र किन राख्नु, किनभने एक्सन गर्दा एकदम खर्च बढी हुन्छ कि। मान्छेहरूले अहिले रोमान्टिक फिल्म कमेडी फिल्म बनाउने कारणै त्यही हो, पैसा जोगाउनलाई।
पैसा
एउटा फाइट बढ्नु भनेको 4 देखि 5 लाख बढ्नु हो क्या, किनभने फाइटमा फाइट डाइरेक्टरलाई पैसा दिनु पऱ्यो, फाइटरहरूलाई पैसा दिनु पऱ्यो, फाइटको सामान भिन्दै हुन्छ, त्यसपछि त्यो फाइटको खिच्ने बेला हामीलाई त्यो बसहरू भ्यानहरू भिन्दै चाहिन्छ, यातायातको साधन भिन्दै चाहियो, खाना बढ्यो त्यहाँ होइन।
हो,
दिन अब एउटा नर्मल फाइट खिच्दा पनि 4-5 वटा गर्नु पऱ्यो, अनि नर्मल फाइटलाई पनि 4-5 दिन लाग्छ।
घाइते भयो भने उपचार गर्नु पर्यो होइन?
जस्तो मलाई हिरो नम्बर 1को एउटा फाइट क्लाइमेक्स फाइट त 19 दिन खिच्यौँ हामीले, 19 दिन त्यसो लाग्छ होइन,
19 दिन भनेपछि आधा सुटिङ त्यो टाइम त त्यसमै गएछ होइन?
आधाभन्दा बढी नि यसमा फाइट बढी छ, 14वटा फाइट छ।
यो फिल्मलाई कुन कुन ठाउँमा चाहिँ खिच्नु भएको छ?
जस्तै काठमाडौँ उपत्यकाको अब काठमाडौँ ललितपुर भक्तपुर त भइ नै हाल्यो, अनि त्यो लगायत हामीले यो नुवाकोट त्रिशुली, अनि त्यसपछि यतापट्टि दोलालघाट, मुडे, चरीकोट, अब उता पश्चिमतिर पोखरा, कास्की पनि पुग्यौँ योपालि, अनि भीमात भन्ने ठाउँमा गयौँ, अनि त्यो के अरे गिरिकोट भन्ने एकदम भयङ्कर त्यो पहाड एकदम, त्यो ठाउँमा जाँदा नि मेरो गाडीको 90,000 खर्च नि भएको थियो, मुनिको एउटा त्यो के भाँचेछ, 90,000 एक्स्ट्रा घाटा नि लागेको थियो मलाई त्यो गिरिकोट जाँदाखेरि। अनि धेरै ठाउँ छ योपालि सुटिङ।
हुन त अब यो फिल्म यसो तपाईँको कुरा सुन्दा अब त्यहाँभित्र त रमाइलै रमाइलो छ होइन? रमाइलै रमाइलो भित्र पनि होइन सम्झिन लायक कुनै एउटा रमाइलो क्षण सम्झिनु दाइ।
हिरो नम्बर 1को रमाइलो क्षणै छैन भने मलाई त साँच्ची हो भने
धेरै छन् तर भन्न
होइन, मलाई सबैभन्दा यसमा नरमाइलो क्षणहरू चाहिँ बढी भयो कि साँच्चै। अरू फिल्महरूमा चाहिँ रमाइलो क्षण हुन्छन्, हिरो नम्बर 1 चाहिँ मलाई एकदम एकदम नराम्रो अनुभव रह्यो भन्दा नि हुन्छ, किनभने होइन एक त लगानी बढी लाग्यो, पैसा बढी लागेपछि नरमाइलो भइ नै हाल्यो। 92 दिन सुटिङ गऱ्यौँ यहाँ हो, 92 दिन भने त अरू निर्माता निर्देशकले 4वटा फिल्म बनाइन्छ होइन, 92 दिन सुटिङ लाग्यो, पैसा एकदमै टन्नै गयो। अनि यसमा मैले 5जना नायक 5जना नायिका डेब्यू पनि गराएको छु, तिनीहरूलाई एकदम दुःख थियो कि एकदम टाइममा नआइदिने, हामी सुटिङ सेटमा पुगिसकेको हुन्थ्यो, खै कता हो हामी कुरिरहेको छौँ भनेर नि फलानु बोयफ्रेन्डसँग डेटमा गएको छु भनिदिने,
भनेपछि
अनि कोही के अरे म्युजिक भिडियो खेलिरहेको छु भनिदिने।
दुःखद रमाइलो भएछ होइन?
अनि के भयो भने यिनीहरूलाई के भयो भने जस्तै उनीहरूलाई एउटा फिल्म खेलेर एउटा लेबल लगाउनु मात्रै रहेछ हिरो हिरोइन बनी भनेर। जस्तै सुटिङ दिन बढ्यो नि त, जस्तै उनीहरूले त्यो सुटिङको फोटो हालिरहन्थ्यो, सुटिङ टाइम हिरो नम्बर 1 भनेर हाल्थ्यो नि त फेसबुकमा।
पुरा
अनि त्यसपछि अब त म्युजिक भिडियो त अहिले त सयौँ बन्छ, अनि ओहो यो त हिरोइनी है भनेर अनि उनीहरूले त म्युजिक भिडियो अफर आउनु थालिहाल्यो कि।
हालिहाल्यो
अनि मेरै फिल्मको कारणले यिनीहरूलाई म्युजिक भिडियो पाइरह भन्ने थाहा छैन, अनि मलाई धोका दिएर म्युजिक भिडियोमा गइदिने। हामी सुटिङमा पुगिसकेको हुन्थ्यो त्यत्रो, अब म्युजिक भिडियो त 15-20 जनाको युनिट हो नि होइन, ठुलो पर्दाको फिचर फिल्ममा त 90 जना, फाइट साइट हुँदा त 100-150 जनाको युनिट हुन्छ यार। 150 जनाको युनिट हामी त्यहाँ कुरिरहेको छौँ, उनीहरू उहाँ कता खोलाको किनारमा कता उहाँ म्युजिक भिडियो सुटिङ गरेर आउँदो रहेछ, कोही उहाँ नगरकोटमा डेटिङमा आउँदो रहेछन्।
पुरा खोलाको किनारा नाचिरह।
अनि एकदम रोआयो कि मलाई तिनीहरू।
अब दाइ हामीले तपाईँको भिडियो पनि हेरिसकेका छौँ होइन, धेरै प्र्याङ्कहरूमा पनि तपाईँ पर्नु भएको छ, आफैले चाहिँ प्र्याङ्क गर्नु भएको छ कि छैन?
छैन छैन, म दुईचोटि पारिसकेँ मलाई योपालि, एउटा त रमाइलो लागेको थियो, एउटा त कुट्नै पऱ्यो मैले।
एउटा चाहिँ त्यो एउटा सेखु भन्ने भाइले हिरो नम्बर वानकै गीतको सुटिङ गरिरहेको थिएँ। अनि त्यो दिन चाहिँ एकदम म तनावमा थिएँ कि म त्यो मैले मोबाइल टिभीमा भिडियो पनि हाल्छु, रात दरबार नारायणहिटी दरबार सुटिङ गर्न जाँदा लफडा भनेर एउटा भिडियो हालेको छु मैले, त्यसको भ्युज मोबाइल टिभीमा 2 लाख नाइसक्यो अरे। त्यहाँ चाहिँ मैले त्यो दरबार अगाडि सुटिङ गर्नु छु भन्दा नि त्यहाँको दरबारका कर्मचारीले मलाई सुटिङ गर्नु दिएन क्या, जबकि मैले त्योभन्दा अगाडि मैले धुमधुम पनि सुटिङ त्यही नै गरेको थिएँ। अनि त्यहाँ पहिलो कुरो त्यहाँ डिस्कस गरेर आएको थिएँ, डिस्कस पऱ्यो त्यहाँको पुलिसहरूसँग एकदमै उनी पऱ्यो मेरो। अनि त्यसपछि त्यहाँ हल्का सुटिङ गरेँ। अनि त्यसपछि यहाँ टुँडिखेलमा सुटिङ गर्न आएँ कि टुँडिखेलमा भित्र छिरा मात्रै थिएँ। अनि टुँडिखेल भनेमा टुँडिखेलभन्दा अगाडि काठमाडौँ मलमा सुटिङ गर्ने त्यो गीतको अलिकति भाग। अनि नायिकाहरूले ड्रेस चेन्ज गर्दै थियो, एलिना रायमाझी र जानवी बस्नेतले। अनि एकछिन हावा खाउँ त भनेर अनि टुँडिखेलमा गएँ कि धेरै भएको थियो त्यहाँ फुटबल, पहिला हामी फुटबल खेल्न जान्थ्यौँ त्यहाँ बच्चा हुँदा। अनि त्यहाँ हावा खाइरहेको थिएँ। अनि त्यही एउटा खै के सेको धमाका भन्ने त्यहाँ मलाई प्र्याङ्क बनायो। अनि त्यहाँ प्र्याङ्क गरेर चाइनिज बनेर आयो, म त खै के भनेर त्यहाँ चाहिँ रमाइलो थियो। अनि त्यो प्र्याङ्क सिधै त्यो सेखु भन्ने भाइ त्यो पत्रकारलाई पनि थाहा छ, एउटा आर्मी आउनुभयो, आएर नराम्रो थर्काउनु भयो मलाई। एक त दरबारमा पुलिसमा झगडा परेर आयो, फेरि यता आउँछु आर्मी आएर त्यहाँ मलाई देख्यो नि त। त्यहाँ मलाई चिन्ने दर्शकहरूले मसँग फोटो खिच्न आयो कि मोबाइल, अब अहिले जो छ नि मोबाइल हुन्छ, दाइ फोटो है भनेर भनेर हुन्छ भने मैले फोटो खिचिरहेको थिएँ। आएर पुरा थर्कायो कि उसले चाहिँ मलाई देखेर हिरो बन्न खोजेको होला नि त। अन्त यो के हो यहाँ के हो के के भनेर भन्यो, झनक्क के हो यहाँ आउनु हुँदैन भनेर लगाइदिएँ मैले। अनि यता सबैजना सर्वसाधारण फुटबल खेलिरहेको छ, यहाँ किन आउनुभयो भने म हावा खान आउनु लगाइदिएँ मैले। यहाँ फोटो किन खिचायो, फोटो खिच्न पाइँदैन भन्थेँ मैले। अब फेरि त्यहाँ आर्मीसँग झगडा। मलाई त्यो आर्मीहरूमा किनभने पुलिसहरूमा चाहिँ धेरै मैले देखाएको छु यस्तो बोल्ने, आर्मीहरूमा चाहिँ पहिलोचोटि त्यस्तो बोल्ने मान्छे देखेँ कि मैले। आर्मीहरू अलिकति भद्र भला आदमी नै देख्छु म चाहिँ, किन मेरो सबै फ्यामिली आर्मीमा हो कि, मेरो बुवा, मेरो मामा, मामौलीपट्टि नि आर्मी, मेरो घरपट्टि नि सबै आर्मी। आर्मीको परम्परा तोड्या सोभिता र मैले मात्र हो। मेरो मामा, मेरो भिनाजु, मेरो भान्जा सबै आर्मी, सबै कर्नेल जर्नेल सबै उहाँहरू आफ्नो ठाउँमा हुनुहुन्छ। अनि त्यो आर्मी देखेर त्यहाँ मलाई रिस उठाएको, एउटा त्यहाँनिर प्र्याङ्क गरेको थिएँ। सेकेन्ड अस्ति त्यहाँ मेरो हिरो नम्बर वानको डबिङ भइरहेको थियो, त्यहाँ आएर त्यहाँ चाहिँ अलिकति बढी नै रिस उठाएर मैले एउटालाई कुटे पनि दिएँ। अनि एउटाको क्यामेराको त्यो लेन्स पनि फुट्यो, तिर्दिनु पर्ने छ।
अब के छ भन्दा यो फिल्ममा त अब हिरोइनहरूलाई जिस्काउनेलाई पनि कुट्नुहुन्छ होइन, रिलमा त। रियल लाइफमा चाहिँ त्यो प्र्याङ्कदेखि बाहेक होइन, तपाईँसँग कोही त्यसरी न्यु खोजेर तपाईँले पिट्नु भएको छ कि छैन? जस्तै सर्वसाधारणलाई
सब पिट्या पनि छु, पिट्या खाएको पनि छु। मेरो पहिलाको त न्युजहरू हेरेर त्यसो पहिला पहिला म 26 चोटि कस्टडी परिसकेको मान्छे हो, प्रहरी हिरासतमा पहिला,
मान्छे कुटेर हो
त्यति त को पर्छ त होइन। अनि तर त्यो न्युजहरूमा चाहिँ अलिकति गलत चाहिँ के आएको थियो भने जयकिशन बस्नेत 26 चोटि जेल परिसकेको मान्छे भनेर आएको थियो। जेल चाहिँ परे होइन, जेल र कस्टडीमा फरक छ क्या। प्रहरी हिरासत भने जस्तै माने हामी त्यहाँ फाइट पऱ्यो, फाइट पऱ्यो समाएर लग्यो, त्यो हनुमान ढोका लगिन्छ नि त, हनुमान ढोका 2-4 दिन त थुन्छ। अनि जस्तै अब मेरो गल्ती छ भने, अब त्यहाँ ठुलै गल्ती छ भने उनीहरूले अब अदालतले सजाय दिएपछि पो जेल जाने हो नि त। म जेल चाहिँ परे होइन कि, तर त्यहाँ मान्छेहरू कन्फ्युजनमा छ।
एकछिन थुनामा चाहिँ होइन।
एकछिन होइन, म्याक्सिमम् म 2-3 दिनसम्म, 3 दिनसम्म परेको छु।
ल ठिक छ दाइ।
काठमाडौँको म नपरेको चौकी पनि छैन साँच्ची।
भनेपछि सबैमा यसो
मलाई कुन चौकीको खोर कस्तो छ सब थाहा छ।
भनेपछि पाइला टेकिसक्नु भएको छ सबैमा।
सबैभन्दा झोर चाहिँ जनसेवाको, अब अहिले बनायो भने चाहिँ थाहा छैन, ए विशाल बजार छ नि जनसेवाको, त्यहाँ छैन सानो कोठा छ, त्यहाँ टोइलेट पनि तिनै घर भन्छ, सानो खाल्डो थियो कि, अनि हग्ने त्यहीँ मुत्ने त्यहीँ, तिनै भएर रातभर नाच्दैन भन्नुपर्छ।
सबैभन्दा राम्रो चाहिँ कहाँको छ?
अब हनुमान ढोकामा थियो अलिकति राम्रो चाहिँ, त्यो अहिले सर्यो टेकुमा छ, टेकुमा सरेपछि चाहिँ म परेको छैन। हनुमान ढोका पनि म धेरैचोटि परेँ,
त्यसरी तपाईँलाई पक्रेर लाँदाखेरि होइन, ओहो यो त फिल्म खेल्ने जयकिशन होइन भनेर भनेको छ कि छैन?
दरबार मार्ग पनि ठिकै थियो। होइन, म्याक्सिमम् चाहिँ म फिल्म खेल्नुभन्दा अगाडिको घटनाहरू हो। अनि पछि फिल्म खेलेपछि पनि 5-6 चोटि चाहिँ परेँ। अनि एकचोटि चाहिँ याद छ मलाई, मन भन्ने मेरो फर्स्ट फिल्म मन भन्नेको रिलिज थियो माघ 26 गते, मलाई डेट पनि याद छ, पहिलो फिल्म हो नि त। अनि 21 गते मैले यो अहिलेको सभासद भवन छ नि त बानेश्वरको, त्यो बेला चाहिँ सर्वसाधारणलाई नि भाडामा दिइन्थ्यो। त्यो बेला पनि 1 लाख थियो भाडा, आजभन्दा 18-20 वर्ष अगाडि। अनि एसीको 60,000 भिन्दै लिन्थ्यो, 1,60,000तिर पहिलो फिल्म सबलाई ठुलै ठाउँमा देखाइदियो नि त भनेर होइन, मैले त्यो बुक गराएको थिएँ। त्यो चाहिँ 21 गते थियो। अनि 19 गते मलाई समय हो झोसेबाट, बसन्तपुरबाट भनौँ न। अनि त्यो केस अलिक त्यसै लफडाकै केस थियो सन्चै होइन। अनि त्यो बेला के भयो भने त्यो बेला मन रिलिज हुन्जेलसम्म त्यो एउटा बस तनमा बसाइ मनमा हिट भइसकेको थियो कि, मलाई चिन्ने भइसकेको रहेछ कि। त्यो बेला त एउटै गीतले नि चिनिन्थ्यो नि त, मिडिया कम हुन्थ्यो।
अनि त्यो मलाई पहिलोचोटि चिनाउने गीतै त्यही हो क्या, बस तनमा बस यो मनमा। त्योभन्दा अगाडि आर्मी भन्ने फिल्ममा पनि मेरो आर्मी त सुपरहिट भएको फिल्म, त्यसमा मैले पुलिसको रोल खेलेको थिएँ सहीको। त्यसमा नि 4 सिन थियो, तर म आएकै तालीबन्दी रोल थियो कि, अनि त्यहाँबाट पनि चिनिसकेको थियो होइन। अनि त्यसपछि अनि 21 गते प्रिमियर थियो, 19 गते चाहिँ म काजीमान गुरु, काजीमान श्रेष्ठ हाम्रो बुदोकाई करातेको अल नेपाल ब्रान्च चिफ हुनुहुन्छ। म नि बुदोकाई करातेकै प्लेयर हो, पहिला के को सिन हो, म बुदोकाई करातेको ब्ल्याक बेल्ट पनि हो अहिले पनि। अनि खेलाडीहरू त्यो गुरुहरूलाई म पहिलो फिल्म त्यो देखाउनु पऱ्यो भने पास बाँड्न गएको थिएँ कि, अनि काजीमान गुरुलाई पास बाँडिदिनुलाई भनेर गएँ। अनि काजीमान गुरुलाई पास दिएँ, अनि आएर ठ्याक्क बाइकमा बसेँ। अनि पहिला पहिला म त्यो ठुलो बाइक चढ्थेँ कि, त्यो फ्लाइ ड्रागन भन्ने, त्यो नेपालकै सबभन्दा ठुलो बाइक थियो कि, त्यो हेभी हुन्थ्यो नि त। बाइकमा बसेको मात्र थिएँ, पछाडि चाहिँ हाम्रो रामजी लामिछाने अहिलेको चर्चित नृत्य निर्देशक पनि हो, ऊ मेरो थानकोटको, मेरो उसको मेरो घर तलमाथि नै सँगसँगै हो। थानकोटमा धेरै कलाकार छन्, आर्यन सिग्देल, दिपराज गिरी धेरै छन्। अनि ऊ मेरो पछाडि थियो, सिधै आएर मलाई पन्चाइहाल्यो क्या, झ्याममा पन्चायो, ढ्याममा लडेँ।
दिइहाल्यो।
त्यत्रो बाइकले थिच्यो कि नउठ्न सक्छु न के गर्नु सक्छु, झ्याममा थिच्यो होइन। त्यसपछि राम राम रुम हान थाल्यो मलाई लत्का लात है। अनि पछि त्यो त्यही केटाहरूले उठाएर बाइक उठाएर नि त्यसपछि मलाई घोप्टो पाऱ्यो कि, पछाडि हात यस्तो लग्यो, यसो हेरेर हटहट लगाइसकेको त्यो मलाई कुट्ने त पुलिसहरू पो रहेछ कि, त्यो के अरे आउट ड्रेसमा आएर
भएको चाहिँ के रहेछ
केही थाहा छैन मलाई है। अनि त्यो बेला हामी 10-12 जना थियो ग्याङ। अनि त्यसमा त्यो हरि महत भन्ने पनि थियो, I'm sorry जसले फिल्म बनायो नि, पछि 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 सबै फिल्म लाइनमा आयो। थानकोटमा धेरै छन् फिल्म लाइनको मान्छे, हामी आएपछि सबै आयो कि। दिनेश राउत अहिलेको चर्चित निर्देशक, अस्ति भर्खर प्रसाद पनि आयो नि नोभेम्बर होइन, I'm sorry उसले निर्देशन गरे हो। मेरै ग्रुपको मान्छेहरू कि उनीहरू पहिलेदेखि मेरै चेला चपेटा हुने यिनीहरू।
अहिले?
उनीहरू सबलाई मैले भगाइदिएँ, उनीहरूलाई भगाइदिएँ। अन्त हरि र मलाई चाहिँ समायो कि, त्यो I'm सरीको प्रड्युसर हरि र म चाहिँ समायो। त्यसपछि होइन, अनि त्यो पुलिसहरूले अब मलाई त्यो बेलासम्म त हिरो भन्ने चिनिसकेको थियो, मलाई त्यो बसन्तपुरबाट एक राउन्ड न्यु रोड घुमायो जनसेवा ल्याउनुलाई क्या, सिधै अब बसन्तपुरबाट सिधै जनसेवा लगायो भन्थ्यो नि त, एक राउन्ड त्यहाँबाट न्यु रोड गेट लग्यो, न्यु रोड गेटबाट घुमाउँदै ल्यायो। सब मान्छे मलाई हेरेर के, ए बसन्तमा बसन्तमा भन्ने कि। अनि त्यो किन मनको रिलिज अब आइसकेको थियो होला, मन चर्चित भइसकेको थियो कि, किन मनको अर्को एउटा गीत सुपरहिट भइसकेको थियो, वारी जमुना पारी जमुना, जमुनाको विजयमा फेदैमा मनोकामना भन्ने त सुपर डुपर हिट गीत हो नि, त्यो पनि मनमै थियो। अनि मेरो फिल्म त पहिलो फिल्मै चर्चित भइसकेको थियो, सबै त्यो मनको हिरो भन्ने ऊ भन्ने है। अनि लाज पनि लाग्यो, हतकडी लगाइरहेको छ, कपाल लामो लामो हुन्थ्यो पहिला मेरो है, अनि सुई सुई हिँडिरहेको छु, लाज पनि लाग्यो। अनि यसो निहुरे जस्तो गर्छु, निहुरे पनि चिन्न त चिन्दो रहेछ, आफूले निहुरे जस्तो लाग्ने, सबले चिनेको थियो, एकदम लाज पनि लाग्यो। अनि जनसेवा लगाएर कुट्नु कुट्यो मलाई, हरिलाई पनि कुनै दिन भेट्यो भने सोधे हुन्छ हरि महत के, I'm sorry पुन्टे परेड फिल्म बनाएको छ नि। अनि कुट्ने नि यस्तो तरिकाले कि जस्तै अब तिमी पुलिस भयो नि, 4-5 जना जनसेवा अगाडि, त्यो बेला सङ्कटकाल थियो अरे, याद गर्नु, सङ्कटकालको बेला चाहिँ 4-5 दिन खै कति दिनसम्म त्यही चौकीमा राख्न पाउनु थियो क्या, नत्र भने 24 घन्टाभित्रमा हनुमान ढोका रिफर गरिसक्नु पर्ने हुन्थ्यो। अनि त्यहाँदेखि त्यसपछि किन समायो पनि मलाई थाहा छैन क्या, त्यो चिज अहिलेसम्म त पुलिसहरूले मलाई भन्न जवाफ दिन सकेन।
तर लगेर कुट्नु चाहिँ कुट्यो,
अब त्यसपछि होइन भित्र लग्यो होइन, अनि एउटा पुलिस होइन त्यो बेला त्यो हलदार थियो क्यारे सायद होइन, अनि त्यसले चाहिँ मलाई यही मन भन्ने, त्यही मन भन्ने फिल्मको सुटिङ हामी हेटौँडामा गर्न जाँदाखेरि त्यहाँ मलाई भेट देखाइरहेछ कि। अनि त्यसले मलाई तँ अस्ति हेटौँडा सुटिङ गर्न गएको थिएछ मन भन्ने फिल्मको, हे यसले त चिनेर चाहिँ यसले चाहिँ सहयोग गर्ला कि भन्ने ठाने कि मैले त। अनि ए हो हो दाइ हो गरेँ कि मैले, खुब हिरो बन्छस् होइन भनेर झ्याममा हानिहालेँ तिरिर देखेँ मैले त। अनि त्यसपछि अनि भित्तामा ठ्याक्क जोतेर त्यहाँदेखि तिनीहरूको हान्ने तरिका भिन्दै हुन्छ कि, पुलिसको घुँडाले यस्तो घुँडा भन्छ कि, यस्तो निलो डाम हुन्छ त्यस्तो होइन, थुचुक थुचुक बाल्छन् कि।
हिँड्नै नसक्ने
अनि त्यसपछि त हिरो होइन आइज सिङ्गल सिङ्गल खेल्नु भनेर झ्याम झ्याम हान्यो होइन, सकिनस् गऱ्यो कि। अनि त्यसपछि अब चौकीभित्र पुलिसमा फाटिहाल्यो झन् कुट्ला नि त भन्ने मेरो मनमा थियो, त हिरो होइन आइज सिङ्गल सिङ्गल खेल्नु ल खेल्नु नि त भने मैले खेलेँ कि। त्यसपछि अनि एक मैले त्यसलाई के हानेको थिएँ, फेरि पुलिसहरू आएर झन् हान्न थाल्यो, आफै सिङ्गल सिङ्गल खेलौँ भन्यो।
घेरिहाल्यो,
अब पहिला कुटिरहेछ, अब सिङ्गल खेल्नु भने झन् कुट्ने हो कि भनेर म त खेल्ने लागेको भनेर होइन।
फसायो होइन,
अब मैले त्यो बेला त्यही बेला म ब्ल्याक बेल्ट फर्स्ट अन्त लिइसकेको थिएँ मैले। अझ मैले पुलिस चौकी भएर मैले जमाएर हानेन, म त्यो बेला मलाई यो हातैले होइन 4वटा 5वटा इँट फुटाउँथेँ कि, त्यो हात पऱ्यो त्यो त होइन, त्यसलाई म एक महिना हस्पिटल चाहिँ पुऱ्याइदिन्थेँ खासमा है। तर मैले ठिकठाकै हानेको थिएँ मैले हान्नु चाहिँ, एक एक गर्दामा ढ्याममा हाने मात्रै थिएँ, तर स्वादले लागेको थियो लाग्छ है त्यसलाई, तर मैले लिमिटले हानेको थिएँ। ए हाम्रो पुलिसलाई कुट्ने भनेर त्यसरी जनाइहाल्यो, अनि यसले खेल बनायो कहाँ सुन्नु है। अनि लौरो यस्तोमा राखेर त्यो कता कता सुर्केनी बनाएर हान्ने हो त्यो होइन, त्यो पैँतालामा हान्ने हान्ने, त्यसपछि उठ भन्ने अनि दौडिन लाउने, यतिकै उफ्रिन लाउने, त्यो रगत जाम भने मान्छे मर्छ अरे कि।
झुन्ड्याइहाल्यो। एक्सर्साइज गरै गरै हान्ने है,
अनि फेरि सुता पैतालामा झ्याम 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 हान्छ होइन, फेरि उफ्री भन्छ, उखाएर दिएर कुट्यो कि। त्यो चिज मैले बारुद भन्ने फिल्ममा राखेको थिएँ, सत्य घटना।
सत्य घटना। ओके
मलाई किन समा हामीलाई भनेर सोध्यो, यो आइहाल्यो भन्ने यो पनि होइन।
ल,
अनि के अरे किन समा पनि थाहा छैन मलाई होइन। कति दिनसम्म मलाई 2 दिनसम्म मलाई घरमा खबर गर्न समय दिएन। अनि मैले एउटा त्यो सेन्ट्री भन्ने हुन्छ क्या चौकीमा, सेन्ट्रीलाई त्यसपछि त्यो पर्स बेल्टहरू सब खोलेर राखेको हुन्छ कि त्यो चौकीमा पर्दाखेरि। अनि पैसा चाहिँ थियो, अनि लेदर ज्याकेट लगाएको थिएँ, त्यस्तो खल्तीमा लुगा राखिरहेको थिएँ चोर देला भनेर। अनि घरमै खबरै गर्नु दिएन, अब त्यहाँ मार्ला जस्तो भइसक्यो हामी तिनीहरूलाई त। अनि एक दिन राति सेन्ट्रीलाई ठ्याक्कै बोलाएँ, हेर्नु त भनेर बोलाएँ, पैसा गन्दा नि गरिनँ, मलाई टन्नै पैसा थियो त्यो, केही नभए पनि त्यो बेला 15-20 हजार चाहिँ थियो होला मसँग। अनि त्यो ल्याएर मैले यो सब पैसा तपाईँलाई होइन, त्यो बेला मोबाइल सोबाइल थिएन, अनि मैले घरको नम्बर दिएँ कि 3122 थियो, ए खै कति थियो 540। अनि त्यसपछि यो नम्बरमा फोन गरिदिएर जय किसान भन्छ त्यो यो जनसेवा चौकीमा सब भन्दैन यो पैसा सब तपाईँले भनेर दिएर। अनि त्यसपछि भोलिपल्ट सबै दाइहरू आए पुरा थाहा भएको। अनि त्यसपछि बल्ल बल्ल त्यसपछि होइन ठुलै पावर लगाएर म छुट्नु परेको थियो, तर मलाई किन समा हुने अहिलेसम्म थाहा छैन।
अहिलेसम्म रिजन थाहा छैन होइन,
त्यो चिज मैले बारुद भन्ने फिल्ममा हालेको थिएँ, पछि सेन्सरले काट्न लाग्यो। हाम्रो सेन्सर त खत्तमै छ नि।
थाहा पाएको थियो होइन, यो चाहिँ रियल घटनामा आधारित भनेर होइन।
चौकीको बारेमा यो के कुन प्रसङ्गमा निस्केको थियो त्यो रमाइलो लाग्यो मैले भनिदिएँ।
ओके ल दाइ, अब हामी अन्त्य अन्त्यमा पनि छौँ है। अब दाइको हिरो नम्बर 1 आउँदैछ, योभन्दा अगाडिको जस्तै बम्पर व्यापार पनि गर्न सफल होस्। दाइलाई धेरैभन्दा धेरै शुभकामना दिँदै के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई?
दर्शकहरूलाई मैले अहिले नभनी नहुने एउटा कुरा चाहिँ मैले सम्झिहालेँ। अहिले मैले मोबाइल टिभी जुन भनेको थिएँ, मेरो official YouTube channel mobile TV चाहिँ मैले भर्खर खोलेको थिएँ, 4-5 महिना पनि भएको छैन। यति छोटो समयमै दर्शकवृन्दहरूको मायाको कारण 1 लाख सब्सक्राइबर नागिसक्यो भने मतलब युट्युबमा भेरिफाई भइसक्यो र युट्युबमा अब पार्टनर भइसक्यो। अब मलाई सिल्भर बटन के आउँछ अरे त्यो फ्रेमसहितको त्यो अब त्यसको वेटिङमा छु।
वेटिङमा
यति छोटो समयमै होइन मोबाइल टिभीलाई यति चर्चित बनाइदिनु भयो, त्यसको लागि होइन सम्पूर्ण मेरो मोबाइल टिभीको सब्सक्राइबरहरूलाई धेरै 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 मनदेखि नै धन्यवाद। र मोबाइल टिभीमा हालेको जस्तो नयाँ च्यानलहरूमा त्यति भिडियो जाँदैन नि भ्युज, मैले भिडियो हालेँ कि 2 लाख 3 लाख 18 लाख 20 लाखसम्म भ्युज छ कि, त्यो सबै दर्शकहरूको माया हो होइन। म सबै भिडियोहरूलाई माया गरिदिइरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र मैले मोबाइल टिभी मार्फत नै हिरो नम्बर 1 को पहिलो गीत त रिलिज गरिसकेँ, मेरी नक्कली भन्ने, एकदमै तपाईँहरूको माया पाएँ। 100मा 100% कमेन्ट सकारात्मक छ, लाइकहरू पनि हजारौँको सङ्ख्यामा आइरहेछ, त्यसको लागि पनि धन्यवाद। र दोस्रो गीत पनि मोबाइल टिभीबाट यही शुक्रबारबाट रिलिज भइसकेको छ, त्यो गीतको बारेमा मैले भनेको छैन यो च्यानलमा होइन, एकदमै अचम्ममा पर्नुहुनेछ त्यो गीत, म अहिले लेखेर राख्नुहोस्। त्यो गीत हेरेर सबै ट्वाँ वाल्ला जिल्ला पर्छ होला
यही छ टाइटलले पनि होइन।
होइन। टाइटल त्यो गीतको शीर्षक चाहिँ माया दिन्छु नि छ, मोबाइल टिभी सर्च गर्नुहोस् युट्युबमा, त्यसमा हालिसकेको छु मैले दोस्रो गीत। त्यो गीत हेरेर सबैजना, तिमी पनि त्यो गीत हेरेर अचम्मै पर्छ कि 5 मिनटको गीतमा मैले यति भेराइटी ल्याएको छु, देखाएको छु, त्यो नेपालमा पहिलोचोटि नै होला यस्तो होइन, लोकेसन पनि भिन्दै छ।
हुन्छ दाइ, हामी त
र त्यसमा एउटा चिज छ कि मान्छे त्यो मुर्छा पर्छ, त्यो सम्भव चिज चाहिँ होइन, असम्भव चिज हो, तर फिल्म भने एउटा होइन एउटा कल्पनाको ऊ त हो नि होइन। अनि एउटा यस्तो चिज छ कि मान्छे मुर्छै पर्छ ल,
त्यसलाई चाहिँ अहिले नखोलाउँ होइन।
खुलाइदिनु हुन्छ। मैले त त्यो थम्बनेलमै लेखेको छु त्यो, जस्तै ल ठिक छ अहिले सस्पेन्स नै राखिदिउँ, अन्त जस्तै मोबाइल टिभी सर्च गर्नुहोस्, त्यहाँ भिडियो छ हिरो नम्बर 1 को सेकेन्ड गीत सुरुमै छ, अब त सुरु होइन, त्यो हेर्नु तपाईँहरू छक्क पर्नुहुनेछ ल।
ल दाइले टाइम दिनुभयो, समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ।
अन्त हाम्रो यो च्यानल के अरे एचके ट्युब नेपाललाई अहिले नै सब्सक्राइब गरिदिनु होला मलाई मन पराउने दर्शकहरूले, र यसलाई सब्सक्राइब गरेर घन्टी पनि बजाइदिनुहोस्।
एचके ट्युब नेपाल
र त्यसपछि फुर्सद पाउनुभयो भने युट्युबमा मोबाइल टिभी सर्च गर्नुहोस्, मोबाइल टिभी मेरो आफ्नै च्यानल हो, त्यसलाई पनि सब्सक्राइब गरिदिनु होला, त्यसलाई पनि घन्टी दबाइदिनु होला। हिरो नम्बर 1 कुनै पनि बेला आउँदैछ अब हलमा, अल नेपाल, प्रतीक्षा गर्नु, म थाहा चाहिँ दिन्छु कुन दिन, किन असोज दिन गएको म आफै धर्म परिसकेँ, अब 10-12वटा फिल्म त कसरी चुत्ने यार होइन, सकेसम्म असोज दिनमै आउँछ, होइन भने अब म पछाडि चाहिँ जान्न, सायद अगाडि नै आउँछ होला कुनै पनि बेला।
कुनै बेला आउन सक्छ, कुनै पनि अचानक आउँछ,
अचानक 72 सालको भुइँचालो आयो भन्दा चर्को तालले आउँछ हिरो नम्बर 1, आँधी बेरी लिएर आउँछ।
आधी बेरी लिएर आउँछ होइन। ल धन्यवाद,
फिल्म पनि आँधी बेरी ल्याउने टाइपकै छ कथावस्तु। हिरो नम्बर 1 कुनै पनि बेला हलमा आउँछ, दर्शकवृन्द तयारीमा रहनु होला।
तयारीमा रह, धन्यवाद।
धन्यवाद।